Guys, this is Neha and welcome back to my channel. So आजको भिडियो चाहिँ एउटा तीज स्पेसल भिडियो हो। मैले तपाईहरुलाई आजको भिडियोमा चाहिँ एउटै कुर्तीलाई कसरी तपाईहरुले डिफ्रेन्ट स्टाइलमा स्टाइल गर्न सक्नुहुन्छ भनेर देखाउन लागेको छु। मोरओभर तपाईहरुसँग एउटा तीजको आउटफिट रेडी छैन भए तपाईहरु मेरो भिडियोबाट इन्स्पिरेसन पनि लिन सक्नुहुन्छ just with a simple kurti. So अब धेरै नबोल्दै भिडियो सुरु गरौँ। सो फर्स्ट अफ अल मैले चाहिँ एउटा ब्ल्याक कलरको कुर्ती लिएको छु, बट तर तीजको लागि भन्नु हो भने red, green or yellow would be a more suitable color। तर मसँग त्यही तिनवटा कलरमा कुनै पनि कलरको कुर्ती नभएकोले चाहिँ म तपाईँहरूलाई यो स्टाइल्सहरू ब्ल्याक कलरमा देखाउन लागेको छु। तपाईँ चाहिँ यो कुर्ती मेरो दिदीले एउटा आन्टीकोबाट लिएर आइदिनु भएको थियो। It costed me 700 rupees. So यो कुर्ती ब्ल्याक प्लेन लङ एकदमै लामो छ। यो कुर्ती हो। यो चाहिँ जस्ट it has buttons अगाडि अनि साइडमा यो छ अनि हातमा पनि यस्तो डिजाइन छ। तर तपाईँले देख्न सक्नुहुन्छ खासै केही पनि छैन। It's very plain black kurti हैन। मैले तपाईँहरूलाई यो भिडियोमा चाहिँ दुईटा इन्डो वेस्टर्न लुक्स र दुईटा चाहिँ ट्रेडिसनल लुक्स तपाईँहरूलाई मैले देखाउन लागेको छु। सो फर्स्ट लुकको लागि चाहिँ तपाईँ अभियसली यो कुर्ता लिनुहोस् अनि तपाईँसँग कुनै पनि आजकल धेरै यस्तो प्यान्ट चलेकोले तपाईँहरूसँग वाइड लेग क्युलट्स टाइपको प्यान्ट्सहरू छ भए यस्तो प्यान्ट लिनुहोस् अनि यसलाई यो कुर्तीसँग स्टाइल गर्नुहोस्। यो चाहिँ एउटा इन्डो वेस्टर्न लुक दिन्छ अनि यसमा तपाईँहरू इयरिङ्सहरू चाहिँ अलिकति इन्डियन बोहेमियन टाइपको इयरिङ्सहरू लाउनु, that is यस्तो खालको इयरिङ्सहरू तपाईँलाई लामोमा मन पर्दैन भए यस्तोमा लाउन सक्नुहुन्छ। यस्तो खालको इयरिङ्स लाउनु अनि यो ड्रेसलाई एन्ड गर्नलाई चाहिँ जुत्तामा चाहिँ तपाईँहरू यस्तो बल्की टाइपको सुजहरू लाउनुहोस्। यस्तो लुक चाहिँ एकदमै स्पोर्टी हुन्छ एज वेल एज ट्रेडिसनल पनि हुन्छ। सो तपाईँहरू त्यस्तो खालको केटी होइन जसलाई चाहिँ एकदम ट्रेडिसनल वेयर्सहरू मनपर्छ, then this look will be perfect for you guys. So second look, as I said, with the same black kurti and then take a light color को choose pants. तपाईहरुसँग त्यस्तो क्युलट्स टाइपमा जिन्स छैन भए एउटा लाइट कलरमा, मलाई चाहिँ त्यस्तो लाग्छ कि जब एउटा केटीले डार्क कलरको जिन्स लाउँछ कुर्तीसँग, that makes them look older, but तपाईहरुको प्रेफरेन्स हो। However, I would recommend you guys to wear this color. योभन्दा लाइटर सेड्स, त्यो जिन्स कलरको एउटा हुन्छ नि ब्लुइस व्हाइट भएको टाइप अफ कलर, त्यस्तो पनि एकदम राम्रो देख्छ कुर्तीजहरूमा। यो चाहिँ चुज प्यान्ट हो। यो चाहिँ H&M ब्रान्डको थियो, मैले धेरै अगाडि लिएको प्यान्ट हो। अनि चेन्ज चाहिँ के हुन्छ भने इयरिङ्स तपाईँहरू सेम लाउन सक्नुहुन्छ or can give quite a different look from this type of earrings. यस्तो खालको यो पनि काइन्ड अफ बोहेमियन लुक दिन्छ। हाउएभर त्योभन्दा अलिक कम चाहिँ यो सिम्पल छ त्योभन्दा चाहिँ, अनि लाइटर पनि हुन्छ। सो तपाईँले इयरिङ्स चाहिँ यस्तो लाउन सक्नुहुन्छ। बट सुजको कुरा गर्नु भने तपाईँहरू लेस स्पोर्टी लुक्स चाहिन्छ भने चाहिँ तपाईँहरूलाई यस्तो खालको जयपुरी टाइप अफ स्यान्डल्स भन्छ होला यसलाई, I don't know, close shoes भन्छ कि I don't know exactly यो पछाडिबाट ओपन भएकोलाई के भन्छ, बट तपाईँले भिडियोमा देखेर बुझ्नुभयो होला। यस्तो खालको चप्पल्सहरू तपाईँले लाउन सक्नुहुन्छ। अर तपाईँहरूले यसमा यस्तो जयपुरी स्टाइलको बुट्स, जुन चाहिँ मैले तपाईँहरूलाई अर्को भिडियोमा पनि देखाएको छु, यस्तो खालको सुज तपाईँले लाउन सक्नुहुन्छ। Third look, it is very simple kurti with यो लेहेङ्गा, यस्तो खालको कलरको लेहेङ्गा, मेबी व्हाइट कलरको लेहेङ्गा छ भने तपाईँसँग, अर लाइटर सेड्सहरूमा छ भए, अर इभन ब्ल्याकमा ब्ल्याक पनि राम्रै देख्छ। सो तपाईँहरूसँग यस्तो कुनै अर्को कुर्तीहरूको अर लेहेङ्गाहरूको स्कर्ट छ भए तपाईँले स्टाइल गर्न सक्नुहुन्छ अनि न्यू लुक दिन्छ। यसमै मैले तपाईँहरूलाई दुईवटा लुक्स देखाउन लागेको छु जुन चाहिँ तपाईँ भिडियोमा देख्न सक्नुहुन्छ। एउटामा चाहिँ तपाईँहरूले कुर्तालाई खुल्लै जस्तो हामीले नर्मली लाउँछ ओपन गरेर यसलाई नै तपाईँ लाउनु।
एकदम स्ट्रेट देखेको जस्तो लाग्छ भए त्यो कुर्ता ओपन हुँदा तपाईँहरूको बडीको एउटा फिगर देख्छ त्यस्तो टगिङ गऱ्यो भने चाहिँ। सुजको कुरा गर्नु हो भने you can always go for heels or, I said, with this type of boots or this type of Jaipuri sandals, होइन? इयरिङ्सको कुरा गर्नु भने तपाईँहरूलाई हेभी लुक्स दिनु छ भने चाहिँ तपाईँहरूले हेभी इयरिङ्स लाउन सक्नुहुन्छ, अर तपाईँहरू सिम्पल खालको इयरिङ्स मन पराउनुहुन्छ भए अहिले लगाएको मैले हुप्स, यस्तो हुप्स लाउन सक्छ, or if this is too simple for you, then तपाईँहरूले हुप्समा नै ठुलो हुप्सहरू लाउन सक्नुहुन्छ, जुन चाहिँ गोल्डन ब्ल्याक कलरमा पनि पाउन सक्नुहुन्छ तपाईँले। अदर देन that तपाईँले झुम्किजहरू लाउन सक्छ, यस्तो खालको झुम्किजहरू पनि तपाईँले लाउन सक्नुहुन्छ। अर अहिले ट्रेन्डिङ भएको यस्तो गोलोमा डिजाइन्सहरू भएको यस्तो खालको इयरिङ्सहरू तपाईँले लाउन सक्नुहुन्छ। सो आजको भिडियोको लागि चाहिँ यति नै लुक्स हो गाइज। हाउएभर तपाईँहरूलाई यही कुर्तीमा अलि अझै हेभी लुक्स देखाउन मन लाग्छ भने चाहिँ you can take Banarasi shawl अनि म्याचिङ गरेर हेभी सल्सहरू बोक्नुभयो भने पनि तपाईँहरूले एउटा हेभी लुक्स अचिभ गर्न सक्नुहुन्छ। So that's all for my video, guys. Hope you guys liked it. If you did, then don't forget to give my video a big fat thumbs up and do subscribe to my channel. Also follow me on Instagram. मेरो इन्स्टाग्रामको ह्यान्डल चाहिँ यही तपाईँले एज युजुअल स्क्रिनमा देख्न सक्नुहुन्छ होला। त्यहाँ गएर मलाई फलो गरिदिनु होला। So see in my next video. Till then, goodbye.